Did you cry when I found you in the night? Staying up till 5 a.m. Told me you and him were friends. Woke up in a burning home. Blame myself, I should have known. The stain of light sealed our fate, buried in the catacombs. Setting fire to the life we made. Such a fucking waste of time. Said you loved me till my heart decays. Guess my darling changed.
ल सौरा आएर होटल सोटल बसेर अब म चाहिँ यहाँ फुड हन्ट, यहाँ चन्दन चटपट भन्ने रहेछ, त्यहाँ यसो हन्ट हान्नु लाग्यो।
उता दाइहरूको गाडीमा होइन, सँगै आएको गाडीमा।
सुभाष त आएन त चुरोट मार्केटमा। ल फुड हन्ट अब होइन काहीँ त।
यो पनि कस्तो छ भनेदेखि गर्दा।
ओ चन्दन चटपट एन्ड पानीपुरी टिकटक भाइरल रे।
पानीपुरी खाने हो?
ऊ त दहीपुरी हो कि यो खामके?
राम बजार, पृथ्वी चोक, जोगी चोक।
हो त्यो त। दाजु कतै हाल्नु भएको? ल दहीपुरी खाइदिनु ल।
ओहो
म फेरि एउटै एकहोरो घाँडपन छ कि फेरि मासु भातमा त।
विवेक, वा दामी रहेछ भाइ।
दामी छ।
ल हान्नु एउटा हान्नु।
विल्सन खान्छु। दाजु हो।
ल दाइको हो यो, के हो हरियो यस्तो होइन?
यो माल हो।
पुदिना हो क्या?
ल मिसन, धेरै पछि भेट्यो है हामी त।
हामी त एकदम यस्तो यस्तो छ भनेर हामी भनिदिन्छौँ नि।
ल
भोलि भिड हुन्थ्यो यहाँ।
अनि ऊ कता हो?
ल
अलि भात खाएर आएको बेलामा परियो कि फेरि।
भर्खर भात खाएर आएको।
मिसन, यहाँबाट नि सानो कन्टेन्ट है।
कहिले खान्छ?
खाइदिनुहोस्।
ल दाइ, ल ल चियर्स ल।
यो चाहिँ चितवनको स्पेसल होइन त?
हो हो ल
चितवन।
ए होइन,
सौराको
सौराको ल ल
सौरा आएर उहाँको चन्दनजीको चन्दन खाइए।
ल ल
चन्दन टिकटक भाइरल।
खाइदिनु ल।
दहीपुरी।
दही।
ल दही पुज्दै खाइदिनु ल।
खाइदिनुहोस्।
चन्दन
ल मेरी क्रिसमस सबलाई।
ल मेरी क्रिसमस।
आउनु, मिठो लागेपछि एकचोटि हाम्रो नेपालको जनतालाई भन्नु नि।
ल ल।
एक ड्रम त प्लेट हुँदो रहेछ अनि कतिको भाइरल छ। रुममा वाइन छ अरे।
ल यो पापडी हो।
ल ल एकैचोटि खान्छु त।
पापडी चाट।
अनि हो ल ल ल अब त भयो।
खाउँ अब।
राम्रो हुन्छ है। ल चन्दनजीको अब मजा आयो तर।
गर्मी हल्का गर्मी सुरु भएपछि बुलेट बाइक हान्नुपर्छ।
ल अब सौराको अब अन्तिम अन्तिम हिजो हामी बसेको चाहिँ यो होटल इलेभेन वाकबाट चाहिँ हामी लास्ट।
तपाईँलाई थाहा छ र घुम्तिर
अब हामी कहाँ कहाँ जाने रे? अब हामी घुङ्गी घुङ्गी, अबको यात्रा घुङ्गी खान। यहाँ वरिपरि घुङ्गी खाने अनि
किन छैन त अनि?
डौली के अरे ऊ हानिदिनु हुन्छ कि? ल अब चितवनमा यहाँ थारू घुङ्गी हाउसमा बसेर घुङ्गी हानेर हिँड्नु पऱ्यो।
यहाँ त उयो होला है।
पहिलोपल्ट हामीले अस्ति नै बारबेकोमा आउँदाखेरि एकदमै बिरामी हुनु पर्ने थियो, त्यो चाहेको थिएँ है।
खाना लागेको माल घुङ्गी रे यो।
हो त नि, त्यहीबाट हो कि मलाई त्यो फ्लेभर बसेको।
तैँले चाहेको थिइस् तैँले नि?
एक पिस आएको होइन त तैँले, अनि त हानिस् त मजाले हानेको तैँले त
मैले त हानेको
चाख्नु भयो घुङ्गी।
अझै। खै ल ल
तपाईँले पनि कहाँ पाउँछ त नि यो त? उस साङ्ली किरा जस्तो भयो नि त
सन्किरहेको त।
आउँछ कि
यो त फेरि प्योर हो क्या।
कुन रे भयो?
है।
अनि ठुलो मुख, यो ठुलो मुख भनेको यताबाट
ठुलो तान्न नुहारनदेखिको बल ल्याएर खान।
होइन, भक्क गरेर तानेको थियो त कसरी यसरी।
त्यस्तो चाहिँ गर्नुहुन्न। त्यस्तो
गाइडलाइन गर्नुपर्छ नि त दिदी सुरुमा इन्फर्मेसन नहान्नु त मैले जाने यहाँ।
त्यसरी नै ताने एकैचोटि घाँटीमा जान्छ।
र म नि अब नेपालको चाहिँ वाइल्ड भर्सेस म्यान हुने भयो।
मलाई दिनको एकचोटि एकचोटि है, त्यसरी अलिक नर्मल। यसलाई के कसरी बनाउँछ प्रोसेसहरू भनिदिउँ त
यसलाई चाहिँ
भन्नु।
सुरुबाट के टिप्न गएर कस्तो कस्तो खालको सेलेक्ट गर्छ?
हजुर,
हजुर खोलाबाट खोज्ने हो,
के भन्नुभएको?
हजुर
खोजेर ल्याएर अनि 12 घन्टा 13 घन्टा यस्तो 24 घन्टा भिजाउनै पर्छ त्यसलाई।
हजुर, आज होइन,
हजुर
भिजाएर पिठो सिठो खुवाएर अनि पछाडिको टुप्पो काटेर अनि
मेरो आज छैन।
अनि
पुरै त्यसलाई काटेपछि सफा गर्नुपर्छ, एकदम मार्न पर्छ।
मार्ने नि।
हजुर,
अनि त्यसपछि बल्ल अनि पकाउने, सफा गरेर मारेर अनि पकाउने।
अनि पकाउने, त्यो मसला ससला हालेर पकाउने, त्यसरी गर्छ।
हजुर, मसला यसको खास मसला अदुवा र लसुन,
अदुवा र लसुन हो, अरू केही होइन?
अरू होइन।
ए हो, त्यो चाहिँ के हो डल्लो?
यो चाहिँ थारू खाना।
थारू खाना भात हो?
हजुर,
ए हो, के भन्छ त्यसलाई?
चिचर।
चिचार,
हजुर, sticky rice.
Sticky rice. टाउकोमा हान्ने।
ल अब यहाँ तास हानेर अब घरतिर लाग्ने कुरा हुन्छ।
यो के हो दाइ बरु यो?
त्यो प्याज स्याज के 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 गरेको अर्को नमगाउँ त धेरै हुन्छ।
छुट्टै छुट्टै मगाउनु पर्ला होइन, अर्को त मगाउनु पर्ला।
र तासको बारेमा के अरे? तास भनेको के हो, कस्तो लाग्यो तास?
मलाई ठिक लागेको मासु ठिक लाग्यो।
नाम भर्खर
मासु त्यो मासु त मासु मात्रै भुटेर राखेको भइहाल्यो नि। मासु त्यसलाई त मासु भन्छ नि, सेकुवा भन्छ त्यसलाई।
त्यही त हो। अब
खसीको सेकुवा भने खाने उ त्यो
अहिले लिन बोलाउनु है।
के भयो यसको नाम त है?
भट्टी मोमो के के गरेर बनाइन्छ अरे?
भट्टी मोमो।
होइन, कसरी बनाइन्छ अरे? भट्टीमा हालेर बनाउने हो?
अचार नि यहीँ छ भनेपछि
ए ल, धन्यवाद। ल
अनि घाँबाटै अरे एक लौटी कुरा मात्रै खानु लाग्ने।
ल खा।
जिरो गयो भने त
भट्टी मोमो।
योभन्दा त अमरसिंहको 5 स्टार कता हो कता खाइदिनु न मासु।
ल
मासु मिठो रहेछ यार। मासु रहेछ बरु, योभन्दा माल त बरु।
हामीलाई ठिक्क ब्यालेन्स भएछ है, सबै उसमा ब्यालेन्स गरेछ क्या।
ल यो चाहिँ के मोमो, यो चाहिँ तास भयो, त्यो चाहिँ भट्टी मोमो, यो चाहिँ सेकुवा।
भट्टी मोमो
ल अब यहाँको लास्ट आइटम होइन मोमो, मटन मोमो रहेछ। मिठो रहेछ तर मोमो त यार, मिठो रहेछ।
रसिलो रहेछ क्या, अघिको मोमोभन्दा यो धेरै राम्रो रहेछ।
अब यहाँ भएपछि चाहिँ अब
मिठो थियो त्यो, मिठो थियो त्यो मोमो नि।
मिठो त मिठो रहेछ।
त्यो झोल मोमो भन्दा अर्को मोमो मिठो थियो कि।
म फर्स्ट टाइम खाएको मैले यस्तो के अरे मटन मोमो त यार। मटन मोमो त मैले फर्स्ट टाइम खाएको जस्तो लाग्यो यार। मैले त मटन मोमो त अहिलेसम्म खाएको थिइनँ जस्तो लाग्यो मटनको मोमो के। ल अब यहाँबाट अब लगभग अब अन्तिम होला यो मेरो यात्रा, अब यो चितवन भ्लगको यही हो अन्तिम। अब यहाँबाट चाहिँ अब यो भ्लग चाहिँ दैन हुन्छ।
ल